मर्निङ भ्यू चाहिँ पोखराको यस्तो छ है। अहिले चाहिँ रस आवर छैन होइन। Morning view, look at this beautiful nature. Pokhara बाहिरबाट जति सुन्दर देख्यो नि भित्र पनि त्यति नै सुन्दर रहेको छ क्या पोखरा। अब अझ पोखरा त टुरिस्टको लागि एकदम बेटर प्लेसेस। यहाँ चाहिँ गाडीहरू पनि भाडामा लिन सकिन्छ र घुम्न सकिन्छ, त्यस्तै बाइसिकल साइकलहरू पनि लिएर घुम्न सकिन्छ। अहिले यो लेक साइडको एरिया छ है। यो लेक साइड एरियामा चाहिँ राति चहल पहल अलिक बढी हुन्छ। अब अहिले चाहिँ कमर्सियली अन हुन्छ भने राति चाहिँ अलि भनौँ न नाइट लाइफ स्टार्ट हुन्छ। यहाँको नाइट लाइफ चाहिँ अझ बवाल हुन्छ यहाँ। अब यो डेमा चाहिँ यस्तो छ अहिले। यहाँ क्लब नै क्लब छ, लेभिस लेभल्स माया क्लबै क्लब छ। पोखरामा अलि पार्किङहरू पनि व्यवस्थित रहेछ यहाँ होइन, जुन कुरा देख्यो। राति पनि अब यहाँ एउटा भ्यान सञ्चालनमा रहेछ कि free pickup and free deliver गर्ने त्यो भ्यान रहेछ होइन। क्यामेराले क्याप्चर गर्न त सकिएन होइन, तर नाइट क्लबको लागि क्लबमा छिर्नु भएको छ, एकदमै रक्सी टुल्लो भएर खानुभएको छ भने अनि कतै इनकेस लस्ट हुनुभयो भने त्यो भ्यानले फ्री पिकअप गरेर तपाईँको डेस्टिनेसनमा पुर्याइदिन्छ क्या। अब यहीँको नगरपालिकाले त्यो भ्यान सञ्चालन गरेको हो कि क्लब्सहरू मिलेर सञ्चालन गरेको त्यो त थाहा छैन होइन, तर त्यो चाहिँ एकदमै राम्रो लाग्यो कि। त्यस्तो अब काठमाडौँतिर अब जस्तै अब नाइट लाइफ जता जता जुन सहरमा हुन्छ होइन, त्यो सहरमा त्यस्तो गऱ्यो भने त्यो अलिकति राम्रै कुरा हो होइन। र त्यसरी अब कसैलाई केही अब कहीँ बाहिरबाट हुन्छ थाहा हुँदैन, लस्ट हुन्छ कति होइन, कति खाएर यतिकै मातिरहेको हुन्छ होइन। अब उनीहरूलाई चाहिँ इजिली पिकअप एन्ड ड्रपको फ्री सर्भिस दिएको छ कि यहाँ। अनि अर्को अब कुनै कुनै प्राइभेट भ्यान पनि सञ्चालनमा रहेछ कि यहाँ। प्राइभेट भ्यानहरूले पनि अब आफ्नो क्लबबाट पिकअप गरेर डेस्टिनेसन पोइन्टमा पुर्याइदिने गर्छ कि यहाँ। यो चाहिँ लेक साइड हामी घुमिरहेछौँ होइन, लेक साइडको मेन हाइवे हो यो। यताबाट चाहिँ अब एयरपोर्ट पनि जान सकिन्छ भने अब युटर्न लिएर साइड साइड घुम्न पनि सकिन्छ। अब लेक साइडको अब घुम्न सकिएन, लेक साइडमा जान सकिएन होइन। लेक साइडमा अब अलिकति अब लगेजको कारणले गर्दाखेरि जान सकिएन, होटलमै लेट भयो आज। अब त्यो नेक्स्ट ट्रिपको लागि चाहिँ छुट्टै राखेका छौँ होइन। अहिले बिहान बिहानै सबै पसलहरू खुल्ने क्रम जारी छ यहाँ। अब रातभरि क्लब्सहरू चल्यो भने अब दिनभरि अब होटेल्स एन्ड कमर्सियल सप्सहरू चल्छ यतातिर होइन। सबै फ्यान्सी सामानहरू छ क्या यता, सबै फरेनरहरूको लागि टार्गेट गरेर, टुरिस्टलाई टार्गेट गरेर बनाइएको सपहरू छ क्या। यो लेक साइडको अर्को डेभिस फलतिर आइपुग्यौँ। यहाँ डेभिस फल यतातिर छ भने बोट रेन्ट, यहाँ बोट रेन्ट लिएर आफैले पनि चलाउन सकिन्छ या त बोटिङ गर्ने मान्छे पनि हुन्छ, हायर गरेर घुम्न नि सकिन्छ। भित्र लेकमा घुम्न दिन्छ मजाले। ओ my God, कतिजना हो स्कुटीमा, पुरै फ्यामिली प्याक लिएर हिँडेको छ स्कुटीमा। यता गुम्बा र डेभिस फल जान सकिन्छ भने सिधै गयो भने यता एयरपोर्ट हुँदै, एयरपोर्टको छेउ हुँदै उता बाहिर निस्किन्छ हाइवे होइन। हिमाल देख्न सकिन्छ। हिमाल त पुरै सेतो हुनुपर्नेमा अर्कै खाले छ त हौ, के भयो यो? धुलो प्रदूषणले गर्दा हो त। सेतो छँदै छैन के, पुरै गोल्डन पनि भन्न सकिँदैन, पुरै धमिलो मैलो लागे जस्तो छ कि। कसले गएर फोहोर गर्यो क्या हिमालमा। खै पृथ्वी चोक आइपुग्यो। पृथ्वी चोकमा अब 17 सेकेन्ड हुनुपर्छ अझ। अनि यहाँ ट्राफिक जाम लागिरहेको छ एकदमै। अब रस आवर चाहिँ सुरु भइसकेको छ, 10 बज्न लागिसकेको छ। त्यही भएर अब सबै अफिस हिँड्ने यताउति अब सबै सुरु भइसकेको रहेछ होइन। अब गर्मी पनि गर्मी भइसक्यो यार, पोखरामा गर्मी चाहिँ सुरु भइसकेको छ है गाइस। यहाँ चाहिँ अब जाडोको लुगा नल्याए नि हुन्छ, यहाँ चाहिँ गर्मी एकदमै गर्मी, लास्टै गर्मी भइसकेको छ यहाँ। छिटो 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 यसरी पारेर हिँडेको। कि टाइपको रहेछ त यो पिङ्की पङ्की गाडी रहेछ त अगाडि। यस्तो खत्तम छ यार, जहाँ त्यही रोड कन्स्ट्रक्सन चलिरहेको, गाह्रो छ हौ, गाह्रो छ घुम्नलाई पनि। पोखराको त अब फेवाताल सबलाई थाहा भएकै होला होइन, पोखराको अब फेवा लेक नै फेमस छ, तर त्यति बराबरकै अब फेमस नभए नि बेगनासताल भन्ने एउटा छ क्या यहाँ बाटोमा पर्ने, पोखरा छिर्नुभन्दा अगाडि चाहिँ बाटोमा पर्छ होइन। यो पनि एकदमै ठुलो ताल रहेछ। एकचोटि चाहिँ म पुगेको छु, अहिले अवस्था के छ भनेर यसो हेर्न जाउन आएको बेला भनेर यसो छिरेको त बाटोको हालत देखेर फर्क्यौँ कि जस्तो भइसक्यो यार। यो पनि डाइभर्सन गरेर कता कता पुर्याएको छ क्या, जहाँ त्यहीँ डाइभर्सन हाने। अनि यस्तो हिलो त किन बनाउनु, अनि यो यस्तो छ यार, उता उता गयो, आफू चाहिँ कता जाने हो। बेगनासताल यतै हो, बेगनासताल हजुर, फेरि यता, हस्
हजुर, त्यहाँबाट जानुहोस्, यता जानुहोस् होइन, त्यो पुल र त्यो पुल बनाउला अनि त्यता देख्नुभयो।
हजुर, ए हस्, thank you. यो डाइभर्सनले गर्दा नि कता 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 यो बस भुलभुले, ओ भुलभुले भुलभुलेको रहेछ त, बुलबुले हो कि भुलभुले हो। ए यो पुङ्कु गाडी त कसरी यता आइपुग्यो यति छिटो, कहाँबाट आयो? यति आउनलाई यताबाट यता घुम्दै आउनु पर्यो अरे यति। अब कता हो जाने है? यो बस स्ट्यान्ड हो कि क्या हो? उपार यति एउटा पुल घुम्नलाई यति घुम्नु पर्यो यार। Binuju beauty parlour, Begnas club, photocopy, बाइकको फोटोकपी गरिदिन्छ त। माछा सङ्कलन केन्द्र, यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले यो बेगनास तालमा इन्ट्री गर्दैछौँ। फर्स्ट लुक हेरौँ है, बेगनास लेक लेखेको रहेछ माथि। यहाँबाट हेरौँ है बेगनास लेक फुल भ्यू। यहाँ आएर आनन्दले फोटोसोटो खिच्ने, बस्ने, बच्चाहरू आउने सबैको लागि पर्फेक्ट ठाउँ छ है बेगनास लेक। यो पनि एउटा पोखराको चाहिँ फेमस ठाउँ नै हो, तर यो चाहिँ अलिक कमै मान्छेलाई थाहा छ होइन। तपाईँहरू पोखरा आउँदै हुन्छ भने फेवा लेक मात्रै होइन कि यहाँ बेगनास लेक पनि आउनु होला, यो पनि ठुलै छ। यता बोटिङ सोटिङ गर्न पनि सकिन्छ। उपारि चाहिँ बेगनास लेक भनेर एउटा ठुलो साइनिङ बोर्ड चाहिँ राखेको रहेछ। ऊ कुनासम्म नि जानु मिल्दो रहेछ त हौ, पहाडीसम्म नि बोटिङ गइरहेको छ, पहाडीसम्म नि जानु मिल्दो रहेछ।